यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, आजको आकर्षण हाम्रो चेजिङ एन्ड अनडन डेस्टिनीका लेखक श्री सोम भण्डारीज्यू र सम्पूर्ण उपस्थित साहित्यिक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म सर्वप्रथम साहित्यिक अभिवादन टक्राउन चाहन्छु। आज थोरै मेरो स्वरले साथ दिइरहेको छैन र अलिक क्लियर भएन भने मलाई माफ गर्नुहोला। मलाई दिएको आज जिम्मेवारीमै म प्रवेश गर्न चाहेँ। यो चेजिङ एन्ड अनडन डेस्टिनी पुस्तक मलाई केही दिन अगाडि मेरो हातमा आइपरेको थियो र सरसर्ती यसलाई हेर्दाखेरि मैले यो पुस्तकलाई एउटा उच्च कोटिको पुस्तकका रूपमा लिन सफल भएको छु। धेरै पछाडि हाम्रो समाजमा एउटा अङ्ग्रेजी भाषामा लेखिएको एउटा उच्च कोटिको पुस्तक हामी माझ आएको मलाई भान भएको छ। यो पुस्तक जम्मा 6वटा भागमा बाँडिएको छ र पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ भाग हामीले सरसर्ती हेर्दाखेरि अहिलेको हाम्रो जेनेरेसनले यसो हेर्दाखेरि यो सबै हाम्रो कथा र यो फर्स्ट जेनेरेसन भुटनिसको कथा व्यथाहरू छर्लङ्ग पाइन्छ। र यो कथाहरू अहिले हामीले हेर्दाखेरि यो सबै हामीले भएकै कुरो हो, यिनै भएका कुराहरू यहाँ लेखिएको रहेछ भन्ने जस्तो भान हुन्छ। तर यसले यति गहिरो अर्थ बोकेको छ। यो पुस्तक मलाई लाग्छ हाम्रो नेक्स्ट जेनेरेसनको लागि एउटा यति महत्त्वपूर्ण पुस्तकको रूपमा रहनेछ, किनभने यी कथा व्यथाहरू, हामीले भएका कथा व्यथाहरू र लेखकले भोग्नुभएका कथा व्यथाहरूलाई यति राम्रो भाषामा, यति राम्रा राम्रा शब्दहरू राखेर यति राम्रोसँगले हाम्रो इतिहासलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। र यो दोस्रो जेनेरेसनले चाहिँ यसलाई एउटा हिराका रूपमा लिनेछन् र हामी सम्पूर्ण आमा बुवाहरूले चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि कम्तीमा एउटा यो पुस्तक किनेर उहाँहरूको लागि प्रिजर्भ गरेर राखिदिनुपर्छ भन्ने मैले महसुस गरेको छु। किनभने यो पुस्तकमा राइटिङका 6वटा ट्राइट्सहरू ideas, organization, voice, word choice, sentence fluency र कन्भेन्सन, यो 6वटै विधाहरूमा अत्यन्त उत्कृष्ट मैले यहाँ पाएको छु। यति राम्रो फ्लुएन्सी छ यो इङ्ग्लिस भाषाको र हाम्रा हाई स्कुलका र अहिले पढ्दै गरेका साना बच्चाहरूले पनि यो पुस्तक पढेको मैले पाएँ र यति राम्रो भाषामा, यति राम्रो शैलीमा र छोटा छोटा च्याप्टर्सहरू छन् यहाँ। एउटा च्याप्टर बढीमा पनि 4देखि 5वटा पेजको मात्रै छ, पढौँ पढौँ लाग्ने खालको र भाषा यहाँको कम्प्लिटली अमेरिकन इङ्ग्लिस भाषामा भएकोले गर्दाखेरि जसलाई पनि पढौँ पढौँ लाग्ने खालको पुस्तक छ। र मैले विशेष गरी भाइ बहिनीहरूले यो पुस्तकलाई चाहिँ ध्यान दिएर पढ्नुहुन्छ भन्ने महसुस गरेको छु। त्यसै गरी यो एउटा पर्सनल नेरेटिभ्सको रूपमा लेखिएको छ। यो सोमजीले एउटा यो पर्सनल नेरेटिभ्समा लेखिएको पुस्तक हो र यो पुस्तकलाई एउटा पर्सनल नेरेटिभमा लेखिएको भएकोले पर्सनल नेरेटिभ्सका फिचर्सहरू पनि प्रशस्तै यसले बोकेको छ। उहाँले यो पुस्तकमा चाहिँ राम्रोसँगले प्रस्तुत गर्नुभएको छ र यो पुस्तकभित्र प्लट पनि छ, सेटिङ पनि छ, क्यारेक्टर पनि छ, कन्फ्लिक्ट पनि छ र थिम पनि छ। यो पुस्तकले चाहिँ एउटा पर्सनल नेरेटिभ्सको राम्रो फिचर बोकेको पुस्तक छ। यसरी हेर्दाखेरि मलाई एउटा गौरव लागिरहेको छ। धेरै पछाडि एउटा भाइको ऐतिहासिक कहानी, भाइले भोग्नु भएको उहाँको एउटा समस्याहरू उहाँको फिजिकल डिसेबिलिटीको कुरा त छँदैछ, त्यसको बावजुद पनि उहाँले एउटा उत्कृष्ट एउटा अमेरिकन लिट्रेचरमा, एउटा इङ्ग्लिस लिट्रेचरमा राम्रो यी फिचर्सहरू हालेर यो पुस्तक लेख्न सफल हुनुभएको छ। उहाँको एडिसन ग्रुप सायद राम्रै थियो होला, उहाँको एडिट गर्ने ग्रुपहरूले पनि राम्रो सल्लाह दिएको हुनुपर्छ र यो उत्कृष्ट पुस्तक हुन पुगेको छ। त्यसै गरी यसमा क्लियर स्ट्रक्चर पनि छ र कम्पेलिङ प्लट भएकोले गर्दाखेरि यो हामी सबै यहाँहरू, हामी सबैजनाको यसमा कथा व्यथा छ। र यो पुस्तकको पहिलो पार्टमा हाम्रो भुटानभित्रको कहानी छ। भुटानमा हामीले भएका, हामीलाई भएको अत्याचार, हामीले भएका कुराहरू र भुटानमा हामी जन्मिँदाखेरि भुटान कति राम्रो थियो, भुटानभित्र हामी रहँदा बस्दाखेरिका खोला नालाहरू, खेत बारीहरू, स्कुलहरूमा बिताएका दिनहरू एकदम राम्रोसँगले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी उहाँले भन्दै जाँदाखेरि यो पुस्तकमा हामी राम्रोसँगले जीवन बिताइराखेको र आमा बुवाहरूले दुःख गरेर हामीले जङ्गल फाँडेर पहाड फोरेर एउटा भुटानमा हामीले आफ्नो वासस्थान बनाइराखेको र फलफुल रोपेको, तर हामीले खान नपाएको, त्यसको फ्रुट्स खान नपाएको र अर्धकल्चमै हामी निक्लिनु परेको एउटा कहानी उहाँले अति सरी, मेरो अलिकति प्रब्लम छ। र उहाँले अति राम्रोसँगले प्रस्तुत गर्दाखेरि, सरी, मेरो अलिकति गर्दै गर्दै जाँदाखेरि उहाँले आफ्नो बालककालमा यति राम्रोसँगले चाहिँ स्कुलमा एउटा सानो हुँदाखेरि उहाँले आफ्नो एउटा डिसेबिलिटी भएको कुरो पनि यहाँ राम्रोसँग प्रस्तुत गर्नुभएको छ। उहाँले सानोमा हुँदाखेरि चाहिँ स्कुलमा चाहिँ टिचर्सहरूले नाम बोलाउँदाखेरि त्यो यस सर भन्ने जुन प्रेजेन्ट सर भन्ने कुरामा चाहिँ उहाँले आफूले आफूलाई म डिसेबल, अलिकति मेरो कानको समस्या रहेछ, त्यस कारणले गर्दाखेरि मलाई धेरै कुरामा म पछाडि परेको छु भन्ने सानै बालककालमै उहाँले पहिचान गरेर चाहिँ फ्यामिलीसँग उहाँले काउन्सिलिङ गरेर चाहिँ अगाडि बढ्नुभएको। सानैदेखि उहाँले एउटा थोरै फिजिकल डिसेबिलिटी भए पनि यति राम्रो स्ट्रगल गर्दै अगाडि बढ्नुभएको कुरो पनि यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसरी नै उहाँ जब सानो बालककालमा क्याम्पमा आउनुभयो, क्याम्पमा आइसकेपछि उहाँ एकदमै राम्रो विद्यार्थीको रूपमा रहेको पनि कुरो यहाँ प्रस्तुत छ र उहाँले साथीभाइहरूसँग गरेको कन्भर्सेसनहरू अति मार्मिक रूपमा प्रस्तुत गर्नुभएको छ। र म यी पुस्तकभित्र सबै कुराहरू भएको कुराहरूलाई अहिले यहाँ भन्दाखेरि समय लाग्ने भएकोले गर्दाखेरि यो पुस्तकमा अति राम्रो कुरा मैले पाएको भनेको कुरो के हो भन्दाखेरि चाहिँ यी यस्ता पुस्तकहरू लेखिँदाखेरि हामीले यी सबै कथा व्यथाहरू हाम्रा यहाँहरू हामी सबैले भएका कुराहरू च्याप्टर 1, 2, 3, 4 र 5 मा यी सबै कुराहरू हामीले भएको भए पनि अति राम्रो भाषामा नेक्स्ट जेनेरेसनको लागि अत्यन्तै मार्मिक छ। तर यो पुस्तकको चुरो वस्तु, यो पुस्तकको मुटु चाहिँ कहाँ छ भन्दाखेरि च्याप्टर 6 मा छ। यो पुस्तकमा उहाँले च्याप्टर 6 मा चाहिँ उहाँले आफ्नो घटना घटिसकेपछि उहाँ आफै अलिकति कान उहाँको कमजोरी भएकोले गर्दाखेरि त्यो कारणले गर्दाखेरि उहाँको एक्सिडेन्ट हुन पुग्यो र कार एक्सिडेन्टमा उहाँले जुन गुमाउनु भएको, उहाँले धेरै कुराहरू गुमाउनु भयो र उहाँ झन्डै झन्डै यो धरतीबाट पार हुनुभएको थियो। र उहाँले च्याप्टर 6 मा यति मार्मिक कुराहरू लेख्नु भएको छ, के छ भने म जस्तो एउटा मान्छे यसरी एक्सिडेन्ट भएर एउटा समस्यामा भोगिसकेर म पार भइसकेको मान्छे पनि फेरि आएर यसलाई ओभरकम गरेर, यस्तो च्यालेन्जेसहरूलाई ओभरकम गरेर चाहिँ मैले यो पुस्तक यसरी लेखेको छु भनेर उहाँले च्याप्टर 6 मा विस्तृत रूपमा लेख्नु भएको छ। यो पुस्तकको चुरो भनेको च्याप्टर 6 मा छ र उहाँले जसरी लाइफलाई ओभरकम गरेर चाहिँ एउटा जीवनै बितिसकेको मान्छेले पनि फेरि केही गर्न सक्दो रहेछ भनेर जुन एउटा समाजलाई एउटा इक्जाम्पल दिनुभएको छ, जसरी एउटा इन्करेज गर्नुभएको छ र हाम्रो समाजमा घटिरहेका कुराहरूलाई जसरी उहाँले चाहिँ एउटा यस्तो च्यालेन्जहरू मान्छेको जीवनमा आउँछ, तर हामीले चाहिँ धैर्य धारण गरेर, स्ट्रगल गरेर, हामीले हाम्रो कुराहरूलाई बुझेर हामीले अगाडि बढ्यौँ भने जीवनमा जे पनि गर्न सकिन्छ भन्ने एउटा यति राम्रो इक्जाम्पल प्रस्तुत गर्नुभएको छ। उहाँले च्याप्टर 6मा विस्तृत रूपमा यो कुराहरू लेख्नुभएको छ र यहाँहरू सम्पूर्णले चाहिँ यो च्याप्टर 6लाई डिटेली हेर्नुभयो भने उहाँको सम्पूर्ण च्यालेन्जेसहरू र जसरी ओभरकम गर्नुभयो हामीलाई ठुलो प्रेरणा मिल्छ। र म यहाँ यो पुस्तकमा भित्री डिटेल्समा जानुभन्दा पनि के छ भन्दाखेरि यो पुस्तकहरू रिभ्यू गर्दाखेरि अब म डिटेलमा जाँदा यहाँहरूले पनि पढ्नुपर्ने हुन्छ र म सरसर्ती के कुराहरूमा उल्लेख गर्न चाहेँ भने the death of the author 1967मा चाहिँ फ्रेन्च फिलोसफर रोला बार्थले भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने the death of the अथरमा चाहिँ यो एउटा लिटरेरी थेरी हो, एउटा लिटरेरी मोमेन्ट हो। जसरी यस्ता खालका पुस्तकहरू लेखिन्छन्, यो पुस्तक लेखेको भोलिपल्ट अथरको डेथ हुन्छ। The death of the author भनेको उहाँले यो पुस्तक लेखिसकेपछि उहाँले उहाँको कामहरू सक्नुभयो। What ever the reader, जसरी पाठकले यो पुस्तकलाई पढेर चाहिँ यसलाई अर्थ दिन सक्नुहुन्छ, त्यो नै वास्तविक राइटरलाई एउटा सम्मान हो र राइटरले लेख्न खोजेको कुरो हो। किन भन्दाखेरि जब डेथ अफ the author, अथरको death हुन्छ, रिडरको जन्म हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि यो पुस्तक पढ्नलाई, हाम्रो सोमजीलाई बुझ्नलाई, अहिले हामी सोमजीसँगै छौँ। अहिले हामी यो पुस्तकमा आफै प्रत्यक्षदर्शी छौँ। यो पुस्तकमा हाम्रो आफ्नै अनुभवहरू छ र यसले हामीलाई यी केही च्याप्टरहरू पढ्दाखेरि होइन यो हामीले भएको कुरो हो भन्ने जस्तो लाग्छ, तर एकछिन उहाँलाई बिर्सिदिउँ, एकछिन हामी उहाँलाई बिर्सिदिउँ, एकछिन हाम्रो आफ्नो अनुभवलाई बिर्सिदिउँ र एउटा अननोन मान्छेले, यो पुस्तकसँग सम्बन्धित नभएको मान्छेले यो पुस्तक पढ्छ भने उहाँले पढेको आधारले यसलाई इन्टरप्रिटेसन गर्ने हो। So the death of the author भइसकेपछि द रिडरको जन्म हुन्छ। त्यस कारणले यो पुस्तकलाई मैले यो लेभलको एउटा लिटरेरी फिलोसफीसँग पनि जोड्न, रेस्पेक्ट गर्न चाहेँ, किनभने त्यो स्तरको पुस्तक छ यो। यो अत्यन्तै स्तरीय पुस्तक भएकोले हामी त्यसरी पनि हेर्न सकिन्छ। धेरै च्याप्टर्सहरूमा कल्चरल क्रिटिसिजम पनि छ त्यहाँ, किनभने हामीले पूर्वीय कल्चर लिएर आएर यहाँ पश्चिमी कल्चरसँग हामी जुझ्नु परेको कुरा पनि उहाँले अत्यन्तै मार्मिकसँगले उठाउनु भएको छ। जसरी हामी काम गर्दाखेरि हाम्रो दसैँ तिहारहरू आउँछ, हाम्रो छुट्टी दसैँ तिहारको छुट्टी र यहाँको काम गर्नेको छुट्टी मिल्दैन। जसरी यहाँको क्रिसमसहरूको छुट्टी र हाम्रो दसैँ तिहारको छुट्टी मिल्दैन। कल्चरल क्रिटिसिजम उहाँले राम्रोसँग दाँच्नु भएको छ। धेरै च्याप्टर्सहरूमा यति ब्युटिफुल्ली लेख्नु भएको छ र त्योभित्र पनि हामी पाउँछौँ। र यो पुस्तकभित्र कल्चरल क्रिटिसिजम पनि राम्रोसँगले चाहिँ प्रस्तुत गरिएको छ, जुन एउटा अङ्ग्रेजी साहित्यको एउटा स्तरीय रूपमा हेरिन्छ त्यसलाई। र त्यसै गरी अर्को रिडर रेस्पोन्स थेरी पनि यसमा जोड्न सकिन्छ। रिडर रेस्पोन्स थेरीमा चाहिँ हाम्रो अमेरिकन फिलोसफर स्ट्यान्ली फिसले के भन्नुभएको छ भने यो पुस्तकको टेक्स्टभित्र उहाँले के भन्नुभएको छ भने Stanley Fish argue that the meaning of the text is not inherent within the text itself, but it actively created by the readers through the intention with it. भनेको कुनै पनि यो रिडर्स।